आज काट्ने भनेको छ यहाँ चाहिँ। अब सबै काटौँ भने चाहिँ अब आजको दिनभरि पुरै लाग्छ होइन। अब थोरै काटौँ भने अब पुरै काट्नु भनेको छ। दोबारा बजेछ।
वरिपरि ताकेन त उसले पङ्खाबाट। अब वरिपरिमा मेरो त कति कति वर्षप होइन, वर्षप सिद्धिएन।
यस्तो छन् साथीहरू। ल समाजसेवी पनि काम गर्न थाल्नु भएको छ होइन, जुन कि आसिका तामाङले आसिका तामाङ भन्ने एउटा सानो बहिनीलाई चाहिँ उद्धारको लागि चाहिँ उनले चाहिँ लिएर काठमाडौँ लिएर जानुभएको छ केएमसी हस्पिटलमा, जुन कि तपाईँहरूले पनि सायद सामाजिक सञ्जालमा देख्नुभयो होला। How are you?
Fine.
Fine. Today mana kerja?
Today house.
House. House belakang.
House belakang. Big side.
Okay, okay. Hello, फेरि पनि welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा होइन। आज म त्यही नै गाउँमा आएको छु, तर यहाँ चाहिँ थोरै केपिआई प्रब्लम भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले थोरै अलिकति मात्रामा चाहिँ यो एरिया काटेर चाहिँ फेरि जानुपर्ने हुन्छ अर्को एरियामा चाहिँ। अर्को एरिया भनेको ठुलो एरिया छ, राम्रो सुन्दर मिलेको गाउँ। आज चाहिँ हामीहरू प्रब्लमले गर्दाखेरि चाहिँ अब हिजो किनकि अलिकति भागी भागी काट्यो नि त, त्यसले गर्दाखेरि चाहिँ आज फेरि हामीहरू चाहिँ यो काटेर अनि त्यसपछि जानुपर्ने हुन्छ अर्को साइडमा। अहिले चाहिँ जस्ट गाडी पनि यहीँ छ, त्यो काटिसकेपछि यही गाडीमा बसेर हामीहरू जाने हो होइन। अब गाउँ त्यही नै हो, गाउँ सहर जुन भन्नुहुन्छ भने सबै त्यही नै हो। त्यो पारीको चाहिँ अब जङ्गल जस्तो एरिया चाहिँ त्यो चाहिँ अब यहाँको चाहिँ ओइल नरिवल खेती भइहाल्यो होइन, त्यो चाहिँ अलग्गै भइहाल्यो। यता हाम्रो ड्राइभरले चाहिँ बालसाल कटाउँदैछ, बाल कटाउँदैछ। यो चाहिँ सैलुन है, यो सैलुनमा चाहिँ यो प्रकारको हुन्छ, यो चाहिँ सैलुन भइहाल्यो। अब यस्तै छ मलेसियामा। काम भन्नुहुन्छ भने अब केही प्रब्लम भइसकेपछि हामीले नै सुधार्ने हो त्यसलाई चाहिँ होइन। त्यसैले गर्दाखेरि चाहिँ आज थोरै एरिया छ, त्यो एरिया हामीले काटिसकेपछि अनि त्यसपछि फेरि हामी गइन्छ फेरि अर्को साइडमा। आज ड्राइभर लोरी भन्छ यहाँ चाहिँ बस यहीँ छ। यो गरिसकेपछि हामीहरू गइन्छ। यता साथीहरू तयारीमा छन्। प्लान चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब चारजना उता गएर एकजनालाई यहाँ मात्रै काट्ने हो कि भन्ने पनि कुरा भइरहेको छ होइन। तर त्यही हो, फेरि अब यहाँ थोरै छ भने त फेरि उसलाई फाइदा हुने भयो, तिनजनालाई फेरि अब अलिकति अप्ठ्यारै हुने भयो। त्यसैले गर्दाखेरि चाहिँ एकछिन होल्ड गरौँ न त, एकछिन कुरौँ कति रहेछ के रहेछ बुझेर अनि बल्ल चाहिँ त्यसको निचोड के निस्किन्छ त्यसपछि जाउँला भन्ने कुरा भएको छ। त्यसैले हामी एकछिन होल्डमा छौँ। अहिले चाहिँ यो गाउँ चाहिँ हिजो साथीहरूले काटेको अलिकति टाइम लगाएको गाउँ यही हो। यहाँ चाहिँ सबै तपाईँहरूको इन्डियन बस्ती मात्रै छ है। यो भित्र चाहिँ चाइना कता कति होला, मलाई लगभग लगभग छैन भन्दा नि भयो। यो साइडमा चाहिँ सबै इन्डियन मात्रै बस्तीहरू छ। यो चाहिँ केराघारी, केरा चाहिँ खुब मजाले फलेको छ। यो चाहिँ केराघारी भइहाल्यो यहाँको चाहिँ, मस्त फलेछ। सबै इन्डियन बस्तीहरू छ यहाँ चाहिँ। फलफुलहरू भन्नुहुन्छ भने यहाँ चाहिँ मजाले लगाउँछन् है, आफ्नो घर वरिपरि जता पनि हुन्छ फलफुलहरू मजाले लगाउने होइन। अनि अब त्यो आफूलाई सुविधा अनुसार चाहिँ अब कसरी हुन्छ, जस्तै तपाईँको सानो सानो कलमी गरेको रुखहरूदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ चाहिँ लगाउने गर्दछन्। मनपताङ सबै
Ini saya pedang ki belakang semua rumah belakang. Rumah belakang. House yang belakang.
ए itu बाबाको नि
Itu saya tak tahu.
तता
Jadi bagi semua bawa
अरे फिर सना छुडा अब को बाबा अयो
11 बजे
11 क्या 12 ही बज जाएगा। आज का दिन यहीं पे होगा तो ठीक होगा।
हाँ।
चलो भाई 12 बज जाएगा, कोई मुश्किल नहीं। हाँ, तो कल जाके वहाँ काट सकता है। के गर्ने, यस्तै छ है। अब यो गल्लीहरूमा चाहिँ अब आज ठुलो एरियाले गर्दा गल्लीहरू काटिने यहाँ होइन। अब धेरै दिन भइसक्यो, घाँसहरू बढी पलायो नि त, त्यसले गर्दाखेरि चाहिँ आज काट्ने भनेको छ यहाँ चाहिँ। अब सबै काटौँ भने चाहिँ अब आजको दिनभरि पुरै लाग्छ होइन, अब थोरै काटौँ भने अब पुरै काट्नु भनेको छ। खै अब के गर्छन् अब। यतापट्टिको पछाडिको होइन,
Wah.
Open. How are you?
Fine.
Fine. Today mana kirja?
Today house.
House. House belakang.
House belakang. Big side.
Okay, okay. ऊ चाहिँ इन्डियन हो।
बनाएको हम प्रमुख हो गए।
ऊ चाहिँ अब इन्डियन हो, यहाँको लोकल। ओए अहिले हेर्न जानु लाग्यो? जाऊ जाऊ हेर्न जानु, मलाई अघि नै जाऊ भनेको मैले हेर्नलाई।
चेक गर्नु जा रहा है।
आज चाहिँ अब गजाङ गुजुङ काम हुन्छ आज भन्ने कुरा मैले बुझिसकेँ। आज चाहिँ काम भनेको यस्तै गजाङ गुजुङ हुन्छ। चौधरी भाइ, मैले बिहान के लिनु पठाएको अरे,
जुराब
अनि आफूले के ल्याएको अरे?
तौलिया मुखको जुराब व्हाट्सएपको नम्बर थिएन,
बिहान मैले आज मैले सक्स बिर्सेर आएको थिएँ, उसलाई फोन गरेर चाहिँ जुराफ लिएर आइजाऊ भनेको होइन। उसले त पङ्खाको छेउमा छ भनेको, उसले त
छेउबाट निकालेको छ। मैले वरिपरि देखेन कि ताकेन भन्दा है।
रुमालै लिएर आइदिएर आएको कि।
टाइम त हो गया 23-25 हो गया, 23 हो गया। इसी
आज चाहिँ बिना जुराफको चाहिँ अब बुट लगाएर चाहिँ काम हुन्छ आज चाहिँ। अब छैन, बिना जुराफको बुट लगाना पड़ेगा।
बिना बुट के था वही तो, बिना जुराबको बुट लगाउनु पर्छ आज।
ए बोल, अरे ए तुम्हारा वजह से हुआ है, हाँ तुम्हारा वजह से।
जुराब छैन उनको। मैं वरिपरि ताकेन त उसले पङ्खाबाट। अब वरिपरिमा मेरो त कति कति व्हाट्सएपमा होइन, व्हाट्सएप थिएन, त्यो मेसेज अतिबाट फोन गरेको।
यस्तो छन् साथीहरू। ल अरे जाऊ ऊ पानी लेके आ, पानी पिएगा जा ल्या। आज चाहिँ काम यस्तै भयो, गन्जा गोल काम भयो आज चाहिँ। हामीले चाहिँ पल्लो साइड सकेर चाहिँ अहिले यो साइडमा आएको। यो साइडमा अलि अगाडि पनि मैले भिडियो बनाएको थिएँ होइन। यो साइडमा पनि भर्खरै भर्खरै भ्याइयो। मेरो एरिया चाहिँ मैले भ्याएर चाहिँ भर्खर म बसेको छु। साथीहरू चाहिँ आउँछन् अब एकछिनमा दायाँ बायाँ, किनकि आज शनिबार पनि हो होइन। त्यसले गर्दाखेरि यो हाम्रो बस लोरीले चाहिँ लिएर जानको लागि चाहिँ बसिरहेको छ। सायद हामीलाई एकछिनमा लिएर जान्छ यसले चाहिँ। तर अब 12 बजिसकेछ, अब खानासाना खाएर चाहिँ हामी गइन्छ होला। कुरा के भन्दाखेरि चाहिँ आसिका तामाङलाई तपाईँहरूले त सायद नचिन्नु भन्ने त कुनै पनि छैन होला होइन। उहाँले चाहिँ हिजो आज आएर चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ उहाँले चाहिँ। जुन कि पहिला चाहिँ अब जति पनि यो तपाईँको बढी शुल्क लिनेहरूको लागि चाहिँ उहाँले चाहिँ जुन काम गर्दै रहनुभएको थियो होइन, आज आएर चाहिँ उहाँले चाहिँ समाजसेवी पनि काम गर्न थाल्नु भएको छ होइन। जुन कि आसिका तामाङले आसिका तामाङ भन्ने एउटा सानो बहिनीलाई चाहिँ उद्धारको लागि चाहिँ उनले चाहिँ लिएर काठमाडौँ लिएर जानुभएको छ केएमसी हस्पिटलमा। जुन कि तपाईँहरूले पनि सायद सामाजिक सञ्जालमा देख्नुभयो होला। उहाँले चाहिँ यो काम चाहिँ धेरै राम्रो गर्नुभएको छ। तर त्यो बहिनीको चाहिँ त्यो सानो नानीको चाहिँ के भएको छ भन्दाखेरि त्यो छाला सम्बन्धीको रोग रहेछ उहाँको चाहिँ होइन, छाला सम्बन्धीको। तर कुरा बुझ्नमा आउँदाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ जन्मजातै जस्तै अब बाजे बुवा बाजे जस्तै लगायत यसरी चाहिँ जन्मजातै चाहिँ यो हुने चाहिँ उनीहरूको चाहिँ त्यो खानदानमा त्यो रहेछ। त्यसले गर्दा त्यो नानीलाई त्यो रोग चाहिँ भेटेको रहेछ होइन। त्यसैले गर्दाखेरि उनको त्यो शारीरिक त्यो हिसाबले चाहिँ उनको चाहिँ छाला सम्बन्धी रोग भएर छालामा चाहिँ घाउहरू आउने पाक्ने होइन, त्यो चाहिँ भएको रहेछ। तर कुरा कहाँनिर के भएको छ यसको विषयमा यसो बुझ्दाखेरि भन्दाखेरि चाहिँ कुरा चाहिँ यो छ कि साउदी अरबमा रहनुहुने लालीगुराँस रेस्टुरेन्टका एम तमुले चाहिँ जुन उहाँको लागि सहयोगको लागि भनेर चाहिँ पैसा उठाउनु होइन, पैसा उठाउँछु अनि बहिनीलाई चाहिँ के कस्तो हुन्छ त्यस्तै नै सहयोग गरौँला भन्ने उहाँको चाहिँ धारणा। आसिका तामाङसँग डाइरेक्ट कन्ट्याक्ट गरेर उहाँले चाहिँ यसरी चाहिँ कुरा राख्नुभएको रहेछ, कति खर्च लाग्छ यहाँदेखि हामीले सक्दो सहयोग गरेर चाहिँ उ गर्छौँ भन्ने चाहिँ उहाँको चाहिँ एउटा ऊ रहेछ होइन। तर हिजो आज चाहिँ के भयो भन्दाखेरि चाहिँ यसमा चाहिँ कुरा कहाँनिर बिग्रियो भन्दाखेरि चाहिँ जति पनि यो हाम्रो सामाजिक सञ्जालमा राम्रा पनि ल्याउने नराम्रा पनि ल्याउने भनौँ न, यसरी बुझ्दा हुन्छ। राम्रा पनि ल्याउने नराम्रा पनि ल्याउने युट्युबरहरू उहाँको जो नानीको बुवा आमासँग गएर चाहिँ भिडियो क्लिप्सहरू बनाउने। अब किनकि अब युट्युबरहरूलाई त अब भनौँ न यसरी भन्दा पनि मलाई अप्ठ्यारो लागिरहेछ होइन, भ्यू चाहिएको हुन्छ होइन, गएर चाहिँ रुन लगाउने होइन, अनि दुःख समस्याहरू देखाउन लगाउने, त्यसरी चाहिँ यो गरेको रहेछन् होइन। आसिका तामाङले चाहिँ आफ्नो फेसबुक स्ट्याटसमा चाहिँ राम्रो कुरा लेख्नुभएको छ, किनकि यसो नगरिदिनुहोस्, यसको बारेमा चाहिँ धेरै कुराहरू चलिसकेको छ, यसो गरिदिनु भयो भने यसो गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ जस्तै भनौँ न समाजलाई चाहिँ अलिकति नराम्रो इफेक्ट पर्न जान्छ। अब त्यो बहिनीको चाहिँ रोग चाहिँ अब सन्चो नहुने भन्ने कुराहरू पनि आएको थियो, तर त्यस्तो रहेनछ। कुरा बुझ्दाखेरि चाहिँ उनको बुवाको भनाइअनुसार चाहिँ पैसाको कमीले गर्दाखेरि चाहिँ अब उपचार चाहिँ रोकिएको भन्ने कुरा भएको छ होइन। अब केएमसी हस्पिटलमा लगिसकेपछि सायद बहिनीलाई चाहिँ राम्रै होला, राम्रै उपचार होस् भन्ने। अब यस्तो रोग भइसकेको त्यस्तो सानो नानीलाई होइन, उनलाई पनि कति जिउने चाहना होइन रहर हुन्छ नै, त्यसरी हामीले बुझ्नु पर्यो। तर जति पनि यो कामहरू भइरहेको छ होइन, यो जुन सामाजिक सञ्जालमा ल्याउनेहरू गएर चाहिँ जुन यो नकारात्मक हिसाबको जुन दृश्य बनाएर होइन यो गर्न खोज्छन्, यसको लागि चाहिँ धेरै नै नराम्रो। यो चाहिँ हामीहरूले सोच्नुपर्छ होइन, हामीहरूले भन्दा पनि तिनीहरूले सोच्नुपर्छ, किनकि यस्तो गराइसकेपछि भोलिको दिनमा होइन कुनै नराम्रो इफेक्ट पर्न जान सक्छ भन्ने कुराहरू चाहिँ उनीहरूले बुझ्नुपर्ने हो कि यो कुरा चाहिँ यसरी चाहिँ हामीले बुझौँ होइन। यही हो, आसिका तामाङलाई चाहिँ अहिले आएर चाहिँ मान्नुपर्छ। पहिला पनि त्यसै पनि उहाँ चाहिँ अब चर्चामा आइरहेको हुनुहुन्छ होइन, अहिले पनि अहिले झन् यो काममा झन् चर्चामा आउनुभएको छ, किनकि यसरी अब समाजसेवामा लागिसकेपछि होइन धेरैजनाको चाहिँ अब दुःख सुख जे जस्तो भए पनि सहयोग अवश्य नै उहाँले गर्नुहुन्छ। यो काममा लागेको अझै राम्रो होइन। उहाँले चाहिँ अब भिडियोमा पनि भनिराख्नु भएको छ, अब अन्त पनि जान छ, कतै सेवा शुल्क बढी लियो कतै के गर्यो भनेर त्यसरी भन्नुभएको छ। उहाँले यो सँगसँगै त्यो काम पनि जारी नै राख्नुभएको छ। त्यसरी काम गरेको चाहिँ धेरै राम्रो। उहाँले चाहिँ एउटा अभियान चलाएको चाहिँ धेरै राम्रो, तर उहाँले चाहिँ एक्लै गरेर नहुने भएर चाहिँ अलिकति समस्या चाहिँ त्यता पनि आइरहेको छ, त्यसरी बुझ्दा हुन्छ। अब उहाँको आफ्नो टिमहरूसँग चाहिँ एउटा चाहिँ समूहसँग चाहिँ समूह बनाई गरेको अझै राम्रो हुनेछ होइन। यही भन्न चाहन्छु। अब हामी त परदेशमा छौँ होइन, अब हामीले त अब आफ्नै जस्तो हुन्छ त्यस्तै नै अब यहाँको बारेमा के कसो हुन्छ मलेसियामा होइन, गाउँघर लगायत के सहर बजार सबै कुराहरू मैले यसरी नै भ्लग बनाउने गर्दछु। अब यो भनेको चाहिँ अब मेरो आफ्नो अलग्गै पार्ट भइहाल्यो। र तपाईँहरूले कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ मेरो यो च्यानललाई होइन, सपोर्ट अवश्य नै गरिदिनु होला, किनकि सानो च्यानल हो, तपाईँहरूको सपोर्टको धेरै नै आवश्यक छ होइन। तपाईँहरूले सपोर्ट गर्नुभयो भने अगाडि बढ्न चाहिँ मलाई चाहिँ हौसला मिल्नेछ। यही भन्दै आगामी दिनमा मैले फेरि पनि तपाईँहरूको लागि भनेर मैले नयाँ गाउँ नयाँ ठाउँ अवश्य नै लिएर आउनेछु। आजलाई चाहिँ मैले चाहिँ आज चाहिँ हामीहरूले चाहिँ त्यहाँ अलिकति काटेर चाहिँ यो गाउँमा आएर काट्यो, तर दायाँ बायाँ गरेर काट्नाले गर्दाखेरि अलिकति दायाँ बायाँ भयो होइन। त्यसैले गर्दाखेरि फेरि आगामी दिनहरूमा तपाईँहरूको लागि भनेर मैले नयाँ ठाउँ नयाँ गाउँ अवश्य लिएर आउनेछु। यही भन्दै आजको भ्लग बन्द गर्न चाहे। हस् त बाई।